दर्शकवृन्द, हामी यो काठमाडौँ मल नजिकै छौँ। यतिखेर यो काठमाडौँ मलभित्रै चाहिँ भ्याट छली कर छली हुन्छ भन्ने सूचनाको आधारमा केही समय अगाडि एकजना निवेदकले निवेदन दिनुभएको थियो। त्यसकै आधारमा काठमाडौँ स्थित वाणिज्य विभागको चाहिँ छापा यहाँ आज हामी सहितको वाणिज्य विभागको सरकारी टोलीसहित हामी छापा हान्न गइरहेका छौँ। काठमाडौँ मलमा छौँ हामी यतिखेर।
दर्शक, काठमाडौँ मलको चौथो तलामा रहेको फेसियल हाउसले गल्ती गरिरहेको अर्थात् प्यान बिल जारी नगरेको, भ्याट बिल जारी नगरेको र जति पनि उपभोक्ता छन् उनीहरूलाई चाहिँ स्टिमेट बिल दिएको, चर्को रकम तिर्नु परेको, सेवा शुल्क लगायत विभिन्न नाममा भन्ने कुराहरू जुन कुराले चाहिँ वाणिज्य विभागमा उजुरी परेको थियो, त्यसको आधारमा वाणिज्य विभागको टोली यहाँ अनुगमन गर्न आएको थियो। तर फेसियल हाउसमा मात्रै नभएर काठमाडौँ मलको चौथो पाँचौँ तलामा रहेका अन्य ब्युटी पार्लर, अन्य सैलुनमा पनि त्यो खालको प्रवृत्ति रहेको भेटिएको छ। एक दुई पसलले नियमसङ्गत ढङ्गबाट प्यान बिल जारी गरेको छ भने अधिकांश पसलहरूले यो ठाउँमा सरकारी नियम फलो गरेको छैन। हामीले यो पत्ता लगाएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ विभिन्न अन्य पसलहरूले पनि सरकारी नियमलाई चाहिँ मिचेका छन्, भ्याट बिल प्यान बिल केही जारी गरेका छैनन्।
दर्शकवृन्द, काठमाडौँ मलको यो कर्मचारी सञ्चय कोष भवन सुन्धारा भवन स्थित चौथो तलामा जहाँ चाहिँ ब्युटी पार्लर लगायत जुन फेसियल हाउसहरू छ, विभिन्न फेस वास गर्ने लगायत विभिन्न कामहरू यहाँ हुन्छ, जेन्ट्स तथा लेडिज सबैको। यहाँ चाहिँ आज उपभोक्ता संरक्षण ऐन अन्तर्गतको जुन एउटा ऐनमा टेकेर वाणिज्य आपूर्ति तथा उपभोक्ता, अलिकति जुम हेर्नु होला, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग बबरमहल काठमाडौँले चाहिँ छापा हानेको छ। र यहाँ मैले लिस्टमा केही लेखेको छु, अलिकति मेरो लिस्ट बुझ्दैन, तपाईँलाई म जानकारी दिन्छु। विभिन्न 9 देखि 10वटा पसलमा अनुगमन भएको छ, जसमा भिन्टेज स्किन केयर भन्ने एउटामा चाहिँ छापा हानिएको र त्यहाँ चाहिँ जुन बिल बिजक जारी गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ कागज जुन बिल बिजक हुन्छ त्यो देखाउन नसकेको भन्ने छ। भिन्टेज स्किन केयर, त्यसै गरी क्युट हब एन्ड स्पा भन्नेमा पनि, त्यस्तै गरी लक्ष्मी ब्युटी पार्लर भन्नेमा उहाँहरूलाई 5-5 हजार जरिवाना लगाइएको छ। त्यसै गरी अन्य दुईमा चाहिँ अनुगमन गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ ठिकै भेटिएको छ। त्यसै गरी अर्को छ यहाँ मसँग चौथो तल्लामा रहेको काठमाडौँ मलको चौथो तल्लामा रहेको श्यामाज ब्युटी पार्लरलाई 10,000 जरिवाना गराइएको छ। त्यसै गरी फेसियल हाउसलाई 10,000 जरिवाना गराइएको छ। रश्मिलाज फेसियल हाउसलाई 10,000 जरिवाना गराइएको छ। युलेक्स ब्युटी सैलुनलाई 10,000 जरिवाना गराइएको छ भने स्किन केयरलाई अर्को 10,000 जरिवाना गराइएको छ। यो सुन्धारा कर्मचारी सञ्चय कोष सुन्धारा भवन को कुरा गरिरहेको छु मैले यहाँ। र अधिकांश यो जुन फेसियल हाउस छ यहाँबाट चाहिँ प्यान बिल अर्थात् भ्याट बिल नकाटिकन स्टिमेट बिलमा चाहिँ पब्लिक जो उपभोक्ता छ उपभोक्ताहरूलाई चाहिँ भ्याट र प्यान बिल नदिकन स्टिमेट बिल दिएर त्यो पनि चर्को रकममा चाहिँ सर्भिस दिइरहेको भन्ने विषयहरू आइसकेपछि यहाँ वाणिज्य विभागले छापा हानेको अवस्था हो। र यहाँ मात्रै होइन, यो नेपालको काठमाडौँको त्यो पनि मेन काठमाडौँ मलमै यति धेरै व्यतिथि छ भने अन्य पसलहरूमा अन्य ठाउँहरूमा कतिसम्मको व्यतिथि छ भनेर हामीले सहजै अनुमान गर्न सक्छौँ। त्यो कारणले उपभोक्ता संरक्षण ऐन 2075 अन्तर्गत जति पनि विषयहरू पर्छ यो विषयलाई विशेष ध्यान आकर्षण दिन जरुरी छ। न्यु रोड लगायत जति पनि पसलहरू छ यहाँ चाहिँ भन्सार छलेर आएका कपडाहरू, भन्सार छलेर आएका विभिन्न सामग्री सामानहरू चाहिँ इस्टिमेट बिलमा बिक्री हुने गरेको छ। यसमा हामी एकदमै गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ र जति पनि सामानहरू बिक्री हुने गरेका छन् उपभोक्ताहरूलाई जुन खालको ठगी हुने गरेको छ यो ठगीको पर्दाफास गर्नु जरुरी छ। जब भन्सार छली नभइकन आएका सामानहरू हुन्छन् तब मात्रै नेपालको चाहिँ जुन एउटा ढुकुटी हुन्छ त्यो बलियो हुन सक्छ। करोडौँ अर्बौँ खर्बौँको सामानहरू भन्सार छलेर आउँदै गर्दाखेरि चाहिँ यहाँ ठुलो समस्या हुने गरेको छ। सुरुमै भन्सार छलेर आउँदै गर्दाखेरि चाहिँ यसको समस्या हुन सक्ने हामीले देखेका छौँ। त्यो कारणले यसमा गम्भीर ध्यान आकर्षण हुन जरुरी छ। दर्शकवृन्द, आजको लागि यति नै।